ल है त, आज हामी एउटा यस्तो चिजबारे कुरा गर्दैछौँ जुन हामी दिनदिनै चलाउँछौँ तर खासै ध्यान दिँदैनौँ। त्यो हो बिजुलीको प्लग। सुन्दा सामान्य लागे पनि यसको दुनियाँ त गजबकै जटिल छ। आउनुहोस्, यसको बारेमा अलिक खोतलौँ।
ल सोच्नुहोस् त, कतै बाहिर देश घुम्न गइयो अनि आफ्नो ल्यापटप वा फोन चार्ज गर्न खोज्दा सकेट एउटा थरी, आफ्नो प्लग अर्कै थरी। कस्तो झ्याउ हुन्छ, हैन? यो समस्या धेरैले भोगेको हुनुपर्छ र यसको पछाडि एउटा रमाइलो कथा पनि छ।
यो प्लगहरूको संसार कस्तो छ भनेर बुझ्नको लागि हामी यो फोटोलाई हाम्रो गाइड जस्तै बनाउनेछौँ। हेर्नुहोस् त, यसले हामीलाई विभिन्न किसिमका प्लगहरू र ती कुन कुन ठाउँमा चल्छन् भनेर देखाउँछ।
ल सुरु गरौँ तीनवटा पिन हुने प्लगहरूबाट। सामान्यतया यी डिजाइनहरूमा एउटा अतिरिक्त पिन चाहिँ सेफ्टीको लागि, मतलब ग्राउन्डिङको लागि राखिएको हुन्छ।
यो चार्टमा हेर्दा सबैभन्दा पहिले देखिन्छ टाइप डी। यो चाहिँ भारतमा चल्ने प्लग रहेछ। यसलाई चिन्न एकदमै सजिलो छ। तीनवटा ठुल्ठुला गोलो पिनहरू ठ्याक्कै एउटा त्रिकोण जस्तो आकारमा बसेका।
अब पालो आयो बेलायतको एकदमै चिनिएको प्लगको। यो हो टाइप जी, जसलाई यहाँ लन्डनको भनेर देखाइएको छ। यो त हेर्दै बाक्लो अनि यसको पिनहरू पनि चेप्टो र आयताकार छन्। यो डिजाइन आफ्नो मजबुती र सेफ्टी फिचरहरूको लागि एकदमै चर्चित छ।
अनि अर्को एउटा तीन पिनवाला डिजाइन छ, टाइप I. यसको खासियत के हो भने यसका तीनवटा चेप्टा पिनहरू हल्का बाङ्गो भी आकारमा बसेका हुन्छन् र रमाइलो कुरा के छ भने हाम्रो यो स्रोत चार्टले चाहिँ यसलाई युरोपको भनेर चिनाएको छ। ल, तीन पिनवाला त हेऱ्यो, अब पालो आयो दुईवटा मात्र पिन हुने प्लगहरूको। यी चाहिँ हेर्दैमा अलि सरल र बोक्न सजिलो खालका हुन्छन्।
यहाँ छ टाइप E/F, जसलाई यो चार्टले इटालीको भनी देखाएको छ। यसमा दुईवटा गोलो पिनहरू देख्न सकिन्छ, तर एउटा कुरा ख्याल गर्नुभयो, ग्राउन्डिङको लागि यसमा कि त प्वाल हुन्छ कि त साइडमा क्लिपहरू हुन्छन्, जसले यसलाई सकेटमा राम्रोसँग जोड्न मद्दत गर्छ।
ल है, अब अलि रमाइलो र अचम्म लाग्दो कुरा हेरौँ। यो जुन चार्ट हामी हेरिरहेका छौँ नि, यसैभित्र केही यस्ता कुराहरू छन् जुन अलि नमिलेको जस्तो देखिन्छ। आउनुहोस्, अलि नजिकबाट हेरौँ है त।
यो हेर्नुहोस् त, कस्तो अचम्म। चार्टमा टाइप एच इजरायल भनेर एउटै लेबलमा दुईवटा पुरै फरक प्लगहरू देखाइएको छ। एउटामा तीनवटा गोलो पिन छ जुन अलि पुरानो डिजाइन जस्तो देखिन्छ, अनि अर्कोमा चाहिँ दुईवटा चेप्टा पिनहरू छन्। नाम एउटै तर डिजाइन दुई थरी। गजब छ।
अनि कथा यतिमै सकिँदैन है। यस्तै कुरा टाइप एल अस्ट्रेलियामा पनि देखिन्छ। यहाँ पनि हेर्नुहोस् त, एउटा दुई पिनवाला छ अनि अर्को तीन पिनवाला। यसले के देखाउँछ भने यो प्लगहरूको संसारमा पनि सबै कुरा सधैँ सोचे जस्तो सिधा सादा हुँदैन रहेछ।
ल, यो तालिकाले हामीले अहिलेसम्म के के हेऱ्यौँ भनेर सरर देखाउँछ। कुन टाइपको प्लग र यो स्रोतको फोटो अनुसार त्यो कुन ठाउँको हो भनेर एकै ठाउँमा हेर्न सकिन्छ। कति धेरै थरीका छन् भन्ने कुरा यहाँबाट प्रष्ट हुन्छ।
ल, हामीले कुन कुन प्लग छन् भनेर त हेऱ्यौँ, तर अब मुख्य प्रश्न उठ्छ, आखिर यति धेरै फरक फरक किन? किन संसारभरि एउटै खालको स्ट्यान्डर्ड छैन त? यो भिन्नताको पछाडिको कारण के होला?
हो, यसको जवाफ इतिहासमा लुकेको छ। यो जुन हामी फरक फरक डिजाइन देख्छौँ नि, यो त्यत्तिकै भएको होइन। हरेक प्लगको डिजाइनले बिजुली भर्खर भर्खर सुरु हुँदाका कथाहरू बोकेको हुन्छ। समयसँगै सुरक्षाका नियमहरू कसरी परिवर्तन भए भन्ने देखाउँछ र हरेक देशको आफ्नो छुट्टै प्राविधिक इतिहासको झलक दिन्छ।
त्यसैले अब अर्को पटक कुनै प्लग हातमा पर्दा त्यसलाई बिजुली जोड्ने एउटा साधन मात्र नसोचौँ। यो त इतिहास, इन्जिनियरिङ र संस्कृतिको एउटा सानो टुक्रा हो। हो, यो सामान्य देखिने प्लग वास्तवमा संसारभरि भएका आविष्कार र भिन्नताहरूको एउटा लुकेको नक्सा जस्तै हो।